नेपाली टोपी प्रतिष्ठानको टोली सुरुमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुग्यो। अध्यक्ष प्रचण्ड घरभित्रकै काममा व्यस्त हुनुहुन्थ्यो। हामी केही समय बैठक कक्षमा बस्यौँ। बैठक कक्षमा बसेको केही बेरमै अध्यक्ष प्रचण्ड मुस्कुराउँदै प्रवेश गर्नुभयो। केही बेरपछि नेपाली टोपी प्रतिष्ठानको बारेमा जानकारी गराइयो। अध्यक्ष प्रचण्डले टाउको हल्लाउँदै खुसी प्रकट गर्नुभयो।
39वटा राष्ट्रमा यसको शाखा।
त्यसपछि प्रतिष्ठानका पदाधिकारीहरू आफैले लगेको टोपी अध्यक्ष प्रचण्डले पालै पालो सबैलाई लगाइदिनुभयो। केही ख्याल ठट्टा पनि गर्नुभयो। नेपाली टोपीका पदाधिकारीहरूले आयोजना गरेको कार्यक्रमप्रति उहाँ निकै खुसी हुनुहुन्थ्यो। त्यो भाव उहाँको मुहारमा झल्किन्थ्यो। उहाँले अन्तर्राष्ट्रिय नेपाल टोपी दिवस बनाउने प्रतिष्ठानको लक्ष्यलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धन्यवाद भन्न चाहन्छु। यसलाई अन्तर्राष्ट्रिय टोपी दिवस नै बनाउन पाए हुन्थ्यो भन्ने तपाईँहरू जो आग्रह छ त्यसमा मेरो सहयोग हुन्छ। हामी छलफल सुरु गर्छौँ पार्टीको लेभलमा पनि सरकारसँग पनि। तपाईँ सबैलाई धन्यवाद।
त्यसपछि अध्यक्ष प्रचण्डसँग सामूहिक फोटो खिचेर प्रतिष्ठानको टोली बिदा भयो। त्यसपछि लाग्यौं नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको घरतिर। उहाँले पनि नेपाली टोपी प्रतिष्ठानका पदाधिकारीलाई खुसीले टोपी लगाइदिनु भयो र उहाँले टोपी प्रतिष्ठानले सुरु गरेको कामले सफलता पाओस् भन्ने शुभकामना व्यक्त गर्नुभयो।
राष्ट्रिय गौरवको एउटा प्रतीक टोपीलाई अगाडि सारेर टोपी दिवस मनाउने अभियान सुरु गर्नुभएको छ। यो स्वागत योग्य छ। नेपालीहरूका पहिचानका धेरै पक्षहरू होला, तर त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नेपाली ढाका टोपी भनौँ। र बधाई पनि दिन चाहन्छु कि यो अभियानले गति लिइरहेछ, फैलिँदैछ।
नेता नेपालको शुभकामना लिएपछि त्यहाँबाट बिदाबारी भएर टोपी प्रतिष्ठानको टोली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको घर बुढानीलकण्ठतिर हुइक्यौँ। सभापति देउबाले प्रतिष्ठानको टोलीलाई घर बाहिरै भेट दिनुभयो। उहाँलाई पनि त्यही आग्रह गरियो, तर सभापति देउबाले टोपी लगाइरहन नपर्ने प्रतिक्रिया दिनुभयो। टोलीका पदाधिकारीहरूको आग्रहपछि उहाँले मनले नमाने पनि टोपी त लगाइदिनु भयो,
अनि मलाई लगाइदिनु टोपी।
म्याडम,
अनि मलाई लगाइदिनु भयो।
हाम्रो महिला प्रतिनिधि।
यो चाहिँ हाम्रो अघिल्लो वर्ष नै हामीले जुन पढेको थियौँ हजुर प्रधानमन्त्री हुँदाखेरि।
तर मन्तव्य व्यक्त गर्न मान्नु भएन। उहाँ सामूहिक फोटो खिच्न पनि रुचाइरहनु भएको थिएन र पनि प्रतिष्ठानका सदस्यहरूले सामूहिक फोटो खिचेरै छाडे।